नेपाली समाजमा एउटा कुकुर मर्यो भने त्यसलाई फ्याँक्ने मानिसको अभाव हुँदैन, तर कुनै एउटा दलित मर्दा उसको जातको मान्छे त्यहाँ रहेनछ भने त्यसलाई फ्याँक्ने मान्छे पाइँदैन। यही यथार्थको बीच बाँचिरहेका छन् दलित समुदाय। बहुजाति बहुभाषी रहेको नेपाली समाजमा दलित जाति पाखा पारिएका जाति मानिन्छन्। जनावरले समेत आफ्नो ढङ्गले अधिकारको उपभोग गर्न पाउँदछ भन्ने कुराको वकालत सुरु भएको समयमा मानिस भएर पनि दलितहरूले समाजमा कुकुरको भन्दा पनि तल्लो व्यापार भोग्नु परिरहेको छ। उस्तै प्रकृतिबाट जन्मने र मर्ने भए तापनि दलित भएर जन्मेकै आधारमा छुवाछुत र भेदभाव भोग्नुपर्ने स्थिति अदापि जीवका त्यो छ। दलित जाति आफू मानव भएर स्वतन्त्रतापूर्वक जिउन पाएको छैनन्। नमस्कार नमस्कार नमस्कार। जति पनि हाम्रो युट्युब च्यानल अथवा फेसबुक पेजमा जोडिनु भएको छ सम्पूर्ण साथीहरूलाई धेरै धेरै हार्दिक स्वागत गर्न चाहन्छु। आजको हामीले टपिक लिएर आएका छौँ दलितको परिभाषा र नेपालमा दलितको उत्पत्ति कसरी भयो भन्ने विषयमा हामी केही चर्चा परिचर्चा गर्नेछौँ है। तपाईँलाई कस्तो लाग्छ सुझाव सल्लाह दिनुहोला तल कमेन्ट बक्समा गएर। यदि हाम्रो च्यानल मनपर्छ भने सोसल मिडियासम्म व्यापक सेयर गर्नुहोला। मान्छे भएर जन्मेपछि स्वतन्त्र ढङ्गले बाँच्नु र राज्यद्वारा प्रदत्त अधिकारहरूको समान उपभोग गर्न पाउनु सबै मानवको नैसर्गिक अधिकार हो। तर नेपाली समाजमा भने दलित भएर जन्मेकै आधारमा ऊ आफ्नै अधिकारबाट समेत वञ्चित हुनु परेको छ। नेपाली समाजमा मात्र नभएर युगौंदेखि बलियोले निर्दोलाई हेप्ने र मालिक र दासको मानसिकता संसारभर कुनै न कुनै रूपमा रहेको चल्दै आएको पाइन्छ। संसारमा देखा परेको सबै जातीय समस्याहरूमध्ये छुवाछुत सबैभन्दा क्रूर र मानवीय तत्त्वलाई हिंसाग्रस्त बनाउने समस्या हो। यो देख्दा सामान्य लाग्ने तर अनुभूति गर्दा र भोग्दा अत्यास लाग्ने समस्या हो। आहुतिले भनेझैँ दलितहरूले वर्षौंदेखि भोग्नु विवश छुवाछुतको समस्या पीडादायक छ। एउटै समाजमा बसेर पनि दलित हुनुका कारण मानव भएर बाँच्ने हैसियतसम्म पाएका छैनन्। उनीहरूले समाजमा भोग्नु परेको पीडा तथा राज्यले उनीहरूमाथि गरेको भेदभावका कारण उनीहरूको जीवन अत्यन्त पीडादायक छ। नेपालमा दलितको उत्पत्ति श्रम विभाजनको आधारमा भएको पाइन्छ। श्रम विभाजन अनुसार गरिएको वर्गीकरणबाट पछि कसैले पनि विद्रोह नगरून् भनेर सत्तामा बस्नेहरूले विभिन्न कठोर कानुनहरू बनाई छुवाछुतलाई नै वैधानिक बनाउने काम भयो। यसरी सयौं वर्षदेखि चल्दै आएको छुवाछुतको परम्परालाई पुरस्कृत गर्न कसैले हिक्मत गर्नु भनेको कानुनको दृष्टिमा नै अपराध मानिने हुँदा एउटै समाजभित्र रहेर पनि दलित जातिहरू देशको नागरिक हुन पाएनन् भन्ने उनीहरू पनि यसलाई आफ्नै भाग्यको खेल मानेर चुप्प लागेर बस्न बाध्य पारिए। भेदभावपूर्ण व्यवहारको प्रतिवाद गर्न साहस र धेरैजसो दलितहरूमा आजसम्म कम्ती नै छ र यसलाई उनीहरूले भाग्यका रूपमा बाध्य भएर स्वीकार गरेका छन्।